विभिन्न कम्युनिस्ट 8 दलबीचको पार्टी एकता भनिए पनि यही एकताले दलहरूलाई 3 टुक्रा बनाइदिएको छ। बुधबार भिरकुटी मण्डपमा बृहत भेला गर्दै नेपाली कम्युनिस्ट पार्टी नाम दिएर एकता सम्मेलन भएको छ। तर नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहित 8 दलबीचको एकतालाई अस्वीकार गर्नेहरूको अर्को जमात छ। नेकपा यसभित्रको एउटा समूहले एकतालाई अस्वीकार गर्दै पार्टी परित्यागको घोषणा गरिसकेका छन्। अर्को समूह पार्टीभित्रै बसेर सङ्घर्ष गर्ने लाइनमा छ। नेकपा यसका महासचिव घनश्याम भूषालले पार्टी पुनर्गठन गर्ने बताएका छन्। बुधबार पत्रकार सम्मेलन गर्दै महासचिव भूषालले दाहाल नेपाल बीचको एकताबारे खरो टिप्पणी गरेका छन्। बुधबार पत्रकार सम्मेलन गर्दै महासचिव भूषालले नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीचको एकताबारे खरो टिप्पणी गरेका छन्। उनले ओह्रालो लागिरहेका धेरैजनाको एकताले उकालो नचढ्ने बताएका छन्। त्यति मात्र होइन, उनले तथाकथित एकताको भ्रममा नपर्न पार्टी पंक्तिमा आह्वान समेत गरेका छन्। भूषालले आगामी मङ्सिर पहिलो साता आयोजना गरिने राष्ट्रिय भेलाको तयारीमा लाग्न सबैलाई अनुरोध गरेका छन्। भूषालको समूहमा घनेन्द्र बस्नेत, जीवनराम श्रेष्ठ लगायतका नेताहरू छन्।
त्यहाँभित्र प्रचण्ड पथका सफलता असफलता के हुन्, जनयुद्धका सफलता असफलता के हुन् भन्ने कुराको साङ्गोपाङ्गो मूल्याङ्कन गरिएको भए, हामीले विद्रोह गरेर यो विद्रोहको सफलता र असफलता के हुन्, यसका जिम्मेवार को हुन्, नीतिगत रूपमा को हो, व्यक्तिगत रूपमा को हो भनेर गरेको भए आउने जेनेरेसनका लागि यो ठुलो शिक्षा हुन्थ्यो र त्यस्तो एकता दिगो एकता हुन्थ्यो। उहाँ विवाद उठ्यो माओवादी केन्द्रभित्र, मङ्सिरभित्र सम्मेलन अधिवेशन गर्नुपर्नेछ, के के हुने हो, त्यसले गर्दाखेरि टार्नुपर्ने भयो, यतापट्टि हामीमाथि मुद्दा लाग्यो, के भयो के भयो, हामीले पार्टी चलाउन सकेनौँ, हामीले लगेर चाहिँ बुझाउनु पर्ने भयो। यस खालको सङ्कटहरूलाई थुपारेर सङ्कट मोचन गर्ने जुन फर्मुला तयार भएको छ अहिले, यो गलत छ। कमजोरहरू, ओह्रालो लाग्दै गरेकाहरूको एकताले उकालो लागिन्छ भन्ने जुन अहिले भाष्य बनाउन खोजिँदैछ, जो आफै ओह्रालो हिँड्दैछन्।
8 दलबीचको एकता प्रक्रियामा हस्ताक्षर गर्नु अघिसम्म नेकपा माओवादी केन्द्रको उपमहासचिव रहेका जनार्दन शर्माले पनि माओवादी पार्टी छोडेका छन्। मंगलबार दिउँसो पत्रकार सम्मेलन गर्दै शर्मा समूहले माओवादी केन्द्र परित्याग गरेको बताउँदै प्रगतिशील अभियान नेपाल घोषणा गरेका हुन्। शर्माले अभियान मार्फत वामपन्थी विचारधाराहरूलाई समेटेर तेस्रो र नयाँ बाटो विकसित गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। शर्माको समूहमा राम कार्की, सुदन किराँती, अनिल शर्मा, अञ्जना विसङ्खे लगायतका नेताहरू छन्।
त्यो दिन उहाँहरूको सम्झौता पत्र भनेको चाहिँ त्यो मृत्यु घोषणा पत्रमा उहाँहरूले सिग्नेचर गर्नुभयो। बाबुआमाले घरमा केटाकेटी छोडेर अथवा मरेर जाँदाखेरि छोडेरै जानुपर्छ, स्वाभाविक रूपमा दुःख लाग्छ, दुखी भइन्छ। तर बाबुआमासँग सती गइँदैन, आफूले सकेको गरेर खाइन्छ, त्यो नियम हो। त्यस कारणले हामी हाम्रै ठाउँमा बसेर हामी सकेको गर्छौँ, केही पनि बाँकी राखेन। राखो त केवल नेतृत्व आफू संयोजक हुने राख्नुभयो। कागजमा त्यही सयौँको हजारौँको सङ्ख्यामा केन्द्रीय सदस्य राख्नुभयो, तर उसको के भन्ने अब त्यो आत्मा राख्नु भएन।
शर्मा र भूषालको एकताप्रतिको बहिष्कारलाई धेरैले अब उनीहरू मिलेर नयाँ धार निर्माण हुने विश्लेषण गरिरहेका छन्। शर्मा र भूषालको तयारी हेर्दा पनि त्यस्तै देखिन्छ। उनीहरूको अभियानमा प्रस्तावित कम्युनिस्ट पार्टी नेपालका महासचिव नेत्रविक्रम चन्द विप्लव समेत रहनेछन्। उनीहरू एकता प्रक्रियामा नगई नयाँ ढङ्गले वाम आन्दोलन पुनर्गठनको खाका तयार पार्ने बताएका छन्। यसअघि पनि शर्मा, भूषाल र विप्लवले एउटै मञ्चमा बसेर वाम लोकतान्त्रिक शक्तिहरूबीचको एकतालाई जोड दिँदै कार्यक्रममा सहभागी भएका थिए। एकतालाई लिएर आफ्नै पार्टीभित्रका नेताहरूको विद्रोहले दाहाल नेपाल एकतालाई कमजोर बनाएको छ।